मैले त क्रिकेटको ब्याट समात्न धेरै मिहिनेत गर्नु पऱ्यो फर्स्ट थिङ है, किनकि जाने बित्तिकै क्रिकेटको ब्याटै समातेर कसले पनि दिँदैन रहेछ।
हजुर।
सुरुमा प्र्याक्टिस गर्नु पऱ्यो, सुरुमा यत्तिकै लाइक हजुरको त्यो स्टार्टिङ बेसिकदेखि नै स्टार्ट गर्नु पऱ्यो।
अँ।
अनि जस मैले चाहिँ के एक्सपेक्टेसन राखेर गएको थिएँ भन्दाखेरि चाहिँ जाने बित्तिकै ब्याट पाउँछ होला, बल हान्छु खेल्छु भनेर सोचेको थिएँ, तर त्यस्तो भएन। स्पोर्ट्स त सबैले बुझ्न जरुरी छ। अहिले जसले पनि होइन स्पोर्ट्समा एक्टिभ भएको देखिन्छ होइन, जुन एकदम इम्पोर्टेन्ट छ, किनकि जति जति आफू एक्टिभ भइन्छ त्यति आफ्नो हेल्थ पनि राम्रो हुन्छ। 10-20 जना मान्छे पनि चिन्नुहुन्छ मलाई, अनि फेम पनि छ भन्नु पऱ्यो। सो धेरै चेन्ज प्लस धेरै अपग्रेड भएको छ जस्तो लाग्छ आफूमा। रन हानेर मात्रै हुँदैन थियो, लाइक एभ्री फिल्डमा पनि इक्वल्ली अलिकति जस ट्यालेन्टै हुनुपर्थ्यो नि त। तर मैले चाहिँ धेरै स्ट्रगल गरेको, मैले खेल्ने बित्तिकै टिममा परेँ होइन, म क्याम्पमा चाहिँ हुन्थेँ, बट then यहाँ आफ्टर सो मेनी इयर्सपछि बल्ल मैले टिममा चाहिँ कमब्याक, I mean टिममा आएको। म ड्याडी कोच हुँदा हुँदै पनि म टिममा हुन्न थिएँ होइन। अनि त्यसपछि अनि अब रुन मन लाग्थ्यो, क्रिकेट छोड्न मन लाग्थ्यो, बट then फेरि क्रिकेटको लागि गरेको स्ट्रगल याद आउँथ्यो। अनि त्यही भएर जो प्रायः जसो त्यही नेपाल टिममा नपर्दै हो खासमा, दुःख लाग्ने एकदम। अनि रुन्थेँ म, जस रुन्थेँ, अनि ड्याडीलाई फोन गर्थेँ।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। हाइलाइट्स र टाइटल हेरेर यहाँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग नेसनल क्रिकेटर हुनुहुन्छ अतिथिको रूपमा स्पोर्ट्स पर्सनालिटी ज्योति पाण्डे। जोरदार तालीका साथ ज्योतिजीलाई स्वागत गरौँ। नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्ते, thank you.
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै।
ओके, एकदमै राम्रै हुनुहुन्छ।
धन्यवाद।
हजुर, कतिको यो सुन्दरताको प्रशंसा आउँछ?
आउँछ आउँछ तर त्यही हो, बट then सुन्दरता भन्दा पनि लाइक जुन फिल्डमा छु त्यही फिल्डको बारेमा चाहिँ धेरै चर्चा भइदियो हुन्छ जस्तो लाग्छ।
ओके, तर नारीहरूलाई आफ्नो सुन्दरताको बारेमा चर्चा भएको राम्रै लाग्छ नि, होइन र?
राम्रो लाग्छ चाहिँ, राम्रो लाग्छ, तर कस्तो भन्दाखेरि अब सर्टेन मान्छेले जो आफूलाई मनपर्छ त्यही मान्छेले गरिदियो भने चाहिँ अझै मनपर्छ।
पुरुषलाई पनि इभन। हजुर। ओके, भनेपछि म त्यो लिस्टमा परिनँ।
होइन होइन।
ओके, जस अब तपाईँको सुन्दरताको सुरुमै मैले तारिफ गरेँ, किनकि तपाईँ सुन्दर नै हुनुहुन्छ, होइन?
Thank you once again.
okay, जस्तो सुन्दरता त हरेक ठाउँमा काम लाग्छ होइन, राम्रो चिज हो। सो स्पोर्ट्सलाई कतिको प्लस गर्छ तपाईँको क्यापेसिटी? अफकोर्स हुनुपर्छ स्पोर्ट्समा, तपाईँ खेलमा दखल हुनैपर्छ, तर तपाईँ सुन्दरी हुँदाखेरि अथवा राम्री हुँदा, राम्रो पर्सनालिटी हुँदाखेरि कतिको हेल्प गर्छ?
I think body language हुनुपर्छ र प्लेयरको, एउटा प्लेयर जस्तै बडी ल्याङ्ग्वेज हुनुपर्छ, बट then that beauty चाहिँ I don't think त्यहाँनिर जरुरत छ भनेर एउटा प्लेयरलाई जस्ट एउटा गेममा लाइक एउटा गेम ट्यालेन्ट हुनु पऱ्यो अनि क्यापेसिटी जस्तै हजुरले भन्नुभयो त्यो हुनु जरुरी छ। बट I don't think कि केही ब्युटी र क्रिकेटसँग केही लिङ्क छ, I don't think so हुन्छ जस्तो लाग्दैन मलाई।
ओके, तर तपाईँको पर्सनालिटी हेर्दाखेरि तपाईँ आफू चाहिँ एउटा हिरोइन जस्तो होइन पनि हुनुहुन्छ, मोडल जस्तो हुनुहुन्छ। सो
त्यस्तो त कहिले सोच त आएन, बट then या हजुरले भन्नुभयो अब केही सोच्नु पर्ला कि
ओके, नियर फ्युचरमा त्यस्तो यदि अफर आयो भने, स्पोर्ट्स सम्बन्धीकै मुभी आयो भने होइन?
त्यो त डेफिनेटली गरिन्छ।
हजुर, किनभने आफ्नो फिल्डसँग रिलेटेड भयो भने त अझ सजिलो, अझ गजब पनि भयो। सो त्यस्तो कहिले तपाईँको मनमा सोच आएको थियो कि म एक्टिङतिर पनि लागौँ या मोडलिङतिर लागौँ?
नो नो, त्यस्तो कहिले आएको छैन अहिलेसम्म चाहिँ।
अहिलेसम्म आएको छैन, बच्चा बेलामा पनि आउँथेन?
नो नो नो, बच्चालाई पनि आएन।
ओके।
कहिले त फिल्डमा जान्छु भनेर भएन, किनकि मेरो फ्यामिली ब्याकग्राउन्ड नै खासमा स्पोर्ट्सतिर हुनुहुन्छ नि त, अनि त्यही भएर कहिले त सोचै आएन। बरु यहाँ स्पोर्ट्सतिर चाहिँ स्पोर्ट्स खेल्छु भन्ने चाहिँ थियो मनमा।
ओके, अब स्पोर्ट्समा एकदमै माहिर हुनुहुन्छ तपाईँ, नेसनल क्रिकेटर भनिसकेपछि अफकोर्स माया त्यस्तै छ होइन, नेपाली खेलकुद प्रेमीको। अरूको पनि तपाईँ भन्नुहोस् न, तपाईँको well wishers, fan followers definitely टन्नै कमाउनु भएको छ होइन? कतिको हुन्छ नि अब तपाईँ राम्री हुनुहुन्छ, तपाईँ मलाई मनपर्छ, तपाईँसँग बिहा गरौँ भन्ने मान्छेको कमी त डेफिनेटली छैन जस्तो लाग्यो मलाई।
होइन, आउँछ, अफर चाहिँ आउँछ होइन, बिहा गरौँ राम्रो हुन्छ भने अफर त आउँछ, तर अब त्यो कहिले त्यो सोचमा चाहिँ गएन।
हजुर हजुर।
बट या अब चाहिँ गइरहेको छु म, बिहा गर्ने प्रोसेसमा छु अब चाहिँ।
फाइनल्ली आज मैले अघि पनि एकजना आर्टिस्टको इन्टरभ्यू लिएको थिएँ, उहाँ पनि बिहाको तयारीमा हुनुहुन्छ भनेर भन्नुभएको थियो। सो आज तपाईँ दोस्रो व्यक्ति पर्नुभयो, दोस्रो अतिथि, तपाईँ पनि बिहाको लागि तयारी गरिराख्नु भएको छ।
सोचमा छु।
कस्तो खालको व्यक्ति हेर्नुहुन्छ तपाईँ?
जस्ट अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, जस्तो मेरो फिल्डलाई बुझ्नु पऱ्यो क्या उहाँले होइन। अनि जोसँग म बिहा गर्छु उहाँले चाहिँ मेरो फिल्डलाई बुझ्नु पऱ्यो, प्लस मलाई बुझ्नु पऱ्यो, अनि मलाई सपोर्ट गर्नु पऱ्यो, त्यही हो मेन कुरा।
ओके, स्पोर्ट्स फिल्ड भने के फिल्ड हो र सम्बन्धित मान्छे जसले बुझ्नुपर्ने हो उहाँले के बुझिदिनु पर्यो भन्नुहोस् त तपाईँको?
I think sports त सबैले बुझ्न जरुरी छ। अहिले जसले पनि होइन स्पोर्ट्समा एक्टिभ भएको देखिन्छ होइन, जुन एकदम इम्पोर्टेन्ट छ, किनकि जति जति आफू एक्टिभ भइन्छ त्यति आफ्नो हेल्थ पनि राम्रो हुन्छ। सो I think अहिलेको जेनेरेसनमा सबैले चाहिँ स्पोर्ट्स बुझ्नु भएको जस्तो लाग्छ मलाई।
र तपाईँको सम्बन्धित जो व्यक्ति हुनुहुन्छ उहाँले तपाईँको के बुझिदिनु पर्यो? व्यस्तता बुझिदिनु पर्यो कि अथवा अरू धेरै चिजहरू?
नै मेरो माया क्रिकेटप्रतिको मेरो माया बुझिदिनु पऱ्यो फर्स्ट थिङ है।
हजुर हजुर।
अनि क्रिकेटमा केही गर्छु भन्ने मेरो इच्छा छ त्यो पनि बुझिदिनु पऱ्यो उहाँले, अनि सपोर्ट गर्नु पऱ्यो। लाइक के भन्छ मतलब जस्ट तिमी खेल म छु भन्नु टाइपको चाहिँ हुनु पऱ्यो।
ओके, खेलकुदप्रति चाहिँ तपाईँको एकदमै त्यो प्यासन चाहिँ
राइट, उहाँले बुझ्नु पऱ्यो।
बुझिदिनु पर्यो होइन? ओके ज्योतिजी, अब क्रिकेटको कुरा गर्दाखेरि तपाईँ क्रिकेटमा लागेको पनि धेरै वर्ष भइसक्यो होइन?
भयो।
उपलब्धि व्यक्तिगत रूपमा चाहिँ के भयो?
आफूमा धेरै चेन्ज पाएको छु मैले होइन। अनि एउटा के भन्छ नाम पनि छ भन्नु पऱ्यो, किनकि एटलिस्ट अहिले 10-20 जना मान्छे पनि चिन्नुहुन्छ मलाई, अनि फेम पनि छ भन्नु पऱ्यो। सो धेरै चेन्ज प्लस धेरै अपग्रेड भएको छ जस्तो लाग्छ आफूमा।
ओके, र अब यो कम्पेयर गर्नुपर्ने विषय त पक्कै पनि होइन, तर मेल र फिमेलको स्पोर्ट्सको कुरा गर्दाखेरि मेल स्पोर्ट्सले जति एक्सपोजर पाउँछ नि त्यति चाहिँ फिमेल स्पोर्ट्सले पाउँदैन। नेपालको कन्टेक्स्टमा पनि त्यो सत्य हो कि जस्तो लाग्छ मलाई।
होइन, अहिले धेरै चेन्ज भएको छ, पहिला होला सायद होइन, तर अहिले चाहिँ त्यति सेम त पाउँदैन, तर अहिले धेरै माथि पनि आएको छ लेडिज क्रिकेट टिम।
हजुर।
पहिला चाहिँ स्पोन्सर धेरै थिएन, तर अहिले चाहिँ स्पोन्सर पनि आउनुभएको छ होइन, सपोर्ट पनि गर्नुभएको छ, इभन क्यानले पनि सपोर्ट गरिरहनु भएको छ लेडिज टिमलाई। भनेपछि पहिला धेरै कम थियो, तर अहिले चाहिँ आउनुभएको छ। तर यहाँ इक्वल चाहिँ छैन, तर आउँदै हुनुहुन्छ, लेडिज टिम पनि इक्वली आउँदै हुनुहुन्छ।
ओके ज्योतिजी, पहिलो पटक क्रिकेटको ब्याट पक्रेको कति वर्ष जति भएछ, कसरी याद गर्नुहुन्छ त्यो क्षणलाई?
मैले त क्रिकेटको ब्याट समात्न धेरै मिहिनेत गर्नु पऱ्यो फर्स्ट थिङ है, किनकि जाने बित्तिकै क्रिकेटको ब्याटै समातेर कसले पनि दिँदैन रहेछ।
हजुर।
सुरुमा प्र्याक्टिस गर्नु पऱ्यो, सुरुमा यत्तिकै लाइक हजुरको त्यो स्टार्टिङ बेसिकदेखि नै स्टार्ट गर्नु पऱ्यो। अनि जस मैले चाहिँ के एक्सपेक्टेसन राखेर गएको थिएँ भन्दाखेरि चाहिँ जाने बित्तिकै ब्याट पाउँछ होला, बल हान्छु खेल्छु भनेर सोचेको थिएँ, तर त्यस्तो भएन। मैले कति दिन 1 मन्थसम्म त मैले ब्याटै छुन पाइनँ। मैले चाहिँ गएर फिजिकल एक्टिभिटिजदेखि लिएर बेसिक ट्रेनिङहरू मात्रै गर्नु पर्थ्यो कि, अनि एक महिनापछि बल्ल मैले ब्याट छुन पाएको।
ओके, एक महिनापछि। त्यो तपाईँ कति वर्षको एजमा हुनुहुन्थ्यो त्यतिखेर पहिलोपटक ब्याट छुँदाखेरि?
18 years.
ए ओके, 18 इयर्स अराउन्ड हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ तपाईँको क्रिकेटको यात्रा सुरु भयो। कति गाह्रो भयो, कति सङ्घर्ष गर्नु पर्यो नेसनल टिममा, त्यसमा पनि स्टार्टिङ 11मा या फर्स्ट चोइसमा पर्नको लागि? तपाईँ रेगुलरली फर्स्ट चोइसमा परिरहेको खेलाडी पनि हो होइन? सो त्यो ठाउँमा स्थान बनाउनको लागि निकै प्रतिस्पर्धा भयो होला, निकै दुःख गर्नु पर्यो होला, त्यस पछाडिको बिहाइन्ड the scene बताइदिनुहोस् त।
गाह्रो चाहिँ धेरै गाह्रो थियो, किन भन्दाखेरि अब त्यो टिममा खेल्ने बित्तिकै पर्ने भन्ने चान्स हुँदैन थियो, किन कम्पिटिसन पनि हाई थियो। अनि त्यसपछि अनि लाइक त्यस्तै मतलब रन हानेर मात्रै हुँदैन थियो, लाइक एभ्री फिल्डमा पनि इक्वल्ली अलिकति जस ट्यालेन्टै हुनुपर्थ्यो नि त। तर मैले चाहिँ धेरै स्ट्रगल गरेको, मैले खेल्ने बित्तिकै टिममा परेँ होइन, म क्याम्पमा चाहिँ हुन्थेँ, बट then यहाँ आफ्टर सो मेनी इयर्सपछि बल्ल मैले टिममा चाहिँ कमब्याक, I mean टिममा आएको म।
भनेपछि त्यो बिचमा नदेखिएका दुःखहरू धेरै छ।
छ छ छ त्यही
कुनै त्यस्तो एकदमै दुःखको क्षण सम्झिनुहुन्छ?
जस त्यस्तै हुन्थ्यो, सिलेक्सन हुन्थ्यो, अब टिममा परिँदैन थियो। अनि त्यसपछि चाहिँ नि अब ड्याडी कोच हुँदा हुँदै पनि म टिममा हुन्न थिएँ होइन। अनि त्यसपछि अनि अब रुन मन लाग्थ्यो, क्रिकेट छोड्न मन लाग्थ्यो, बट then फेरि क्रिकेटको लागि गरेको स्ट्रगल याद आउँथ्यो। अनि त्यही भएर जस प्रायः जसो त्यही नेपाल टिममा नपर्दै हो खासमा, दुःख लाग्ने एकदम। अनि रुन्थेँ म, जस रुन्थेँ, अनि ड्याडीलाई फोन गर्थेँ, बट then फेरि भोलिपल्ट चाहिँ होइन अब कमब्याक गर्नुपर्छ, यसरी हुँदैन जस्तो लाग्थ्यो। अनि फेरि जस फेरि स्टार्ट गर्थेँ ट्रेनिङ।
ए ओके, भनेपछि नेसनल टिममा नपर्दाखेरि तपाईँ रातभरि रुनु भएको क्षणहरू पनि छ होइन?
छ छ छ।
तपाईँको बुवा फेरि आफै क्रिकेटको कोच पनि हुनुहुन्छ होइन? अनि उहाँ कोच हुँदा हुँदाखेरि पनि आफू नपर्ने होइन?
किनकि त्यही फेयर सेलेक्सन हुन्थ्यो नि त, फेयर सेलेक्सन हुन्थ्यो।
हो
अनि फेयर सेलेक्सनमा आफू अलिकति 19-20 भयो भने पनि त अब त अलिकति 20लाई लानु पऱ्यो 19लाई भन्दा पनि, मेबी त्यस्तै कन्डिसन थियो होला, what ever थियो होला, तर त्यो टाइममा थियो जोस।
हो। र पहिलो पटक नेसनल टिममा पर्दाखेरिको तपाईँको एक्सपिरियन्स, मनमा कस्तो खालको अनुभूति?
एकदम खुसी थिएँ, किनकि जस धेरै मिहिनेत गरेको थिएँ त्यो टाइममा मैले होइन नेपाल टिममा पढ्नलाई। अनि त्यही अनुसारले मैले पर्फर्मेन्स पनि दिएको थिएँ।
अनि म एकदमै खुसी पनि थिएँ किनकि मेरो ड्रिमै थियो नेपालको जर्सी लाएर अनि कन्ट्रीलाई रिप्रेजेन्ट गरेर खेल्नलाई। अनि जुन मेरो त्यो यहाँ ड्रिम पुरा हुँदा चाहिँ एकदम एक्साइटेड थिएँ म।
ओके, एकदमै एक्साइटेड हुनुहुन्थ्यो, खुसी पनि हुनुहुन्थ्यो। र तपाईँले क्रिकेटमा बिताएका यति वर्षहरू पक्कै पनि नेपाली खेलकुद प्रेमीका लागि समर्पित छन्, नेपाली खेलकुद जगतको लागि समर्पित छ होइन। अघि पनि मैले तपाईँलाई जिज्ञासा राखेँ कि उपलब्धिहरू के के हासिल गर्नुभयो भनेर। जस्तो धेरै मान्छेले चाहिँ आर्थिक पाटोसँग या दामसँग पनि यो मान्छेको करियरलाई जोड्ने गर्छन् क्या, चाहेर नचाहेर। हुन त आर्थिक पाटोले त्यति धेरै मिनिङ त राख्दैन होला, तर फेरि व्यवहारिक रूपमा हिसाब गर्दाखेरि त्यो पनि कतै न कतै जोडिन जान्छ होइन। जस्तो एउटा महिला क्रिकेटरले कति पैसा कमाउनुहुन्छ, यो त एकदम सिधा सिधै प्रश्न भयो, तर अलिकति यसलाई घुमाएर भन्दाखेरि आर्थिक रूपमा सबल हुने स्थिति छ कि छैन, या आर्थिक रूपमा पनि म एकदम बलियो छु है भन्ने स्थिति छ कि छैन?
छ, खासमा अपर्च्युनिटीहरू छ लेडिज टिमलाई पनि है, किनकि यसै पनि कन्ट्र्याक्ट स्यालेरीहरू दिइरहनु भएको छ क्यानले, क्रिकेट एसोसिएसन अफ बोर्डले। अनि त्यसपछि यता हाम्रो जुन छ लाइक जुन हाम्रो हुन्छ नि आर्मी, एपिएफ, पुलिस टिमहरू छ नि जुन, उहाँहरूले पनि प्लेयरहरू लिनुभएको छ कि क्रिकेट टिमहरू लिनुभएको छ। पुलिसलाई त छैन, पुलिस आर्मीलाई छैन, तर एपिएफले लिनुभएको छ।
हो
अनि त्यही भएर चाहिँ सोर्सहरू छ। म आफै पनि एपिएफमा छु अहिले है, जसले गर्दा चाहिँ मैले डिपेन्डेन्ट हुनु परेको छैन मेरो फ्यामिलीमाथि।
हो, हजुर
सो म नेसनल गेम पनि एपिएफबाटै खेल्छु।
हजुर,
सो छ, अपर्च्युनिटी छ, यदि राम्रो प्लेयर कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूसँग छ, लाइक इन्कम सोर्स पनि छ नेपालमा
इन्कम सोर्स पनि छ, राम्ररी बाँच्ने आधार पनि छ र नाम पनि छ, सँगसँगै दाम पनि छ भन्ने कुरो तपाईँले जोडिहाल्नुभयो।
छ।
सो तपाईँ चाहिँ आफू यो नेसनल क्रिकेटर को रूपमा राम्रो एक्सपोजर पाएकोमा कसलाई चाहिँ क्रेडिट दिनुहुन्छ? जस्तो क्लब क्रिकेटको सुरुवातको दिनहरू तपाईँको कस्तो रह्यो, त्यसमा कसलाई क्रेडिट जान्छ, कसरी सुरु भयो तपाईँको क्लब क्रिकेट, एपिएफमा जोइन कसरी हुनुभयो?
ओके, खासमा त सुरुमा लाइक अब उहाँहरूले एपिएफले चाहिँ नेसनल प्लेयरहरू खोजिरहनु भएको थियो क्रिकेट टिम डेभलप गर्नलाई। अनि त्यो टाइममा चाहिँ मेरो पनि नाम गएको थियो। अनि मलाई याद छ प्रेम कुमार श्रेष्ठ सर हुनुहुन्छ, त्यतिखेर उहाँ हुनुहुन्थ्यो त्यहाँनिर इन्चार्ज।
हजुर।
अनि जस उहाँसँग बसेर कुरा गर्दा चाहिँ उहाँले लाइक आऊ राम्रो छ यहाँनिर होइन, हामी प्लेयरलाई एकदम राम्रोसँग राख्छौँ, त्यस्तो केही पनि छैन भनेर भन्नुभएको थियो। अनि उहाँको कुरा सुनेर चाहिँ इन्ट्रेस्ट पनि लाग्यो ल नि त भनेर। अनि त्यसपछि म बल्ल छिरेँ हो त्यहाँनिर।
ए ओके, भनेपछि तपाईँ एपिएफमा छिर्नुको मेन रिजन चाहिँ प्रेम कुमार श्रेष्ठज्यू हुनुहुन्थ्यो।
हजुर,
र समग्र तपाईँको क्रिकेट करियरको क्रेडिट चाहिँ कसलाई जान्छ त?
मेरो ड्याडलाई किन भन्दाखेरि चाहिँ म पहिला टेबल टेनिस र ब्याडमिन्टन खेल्ने प्लेयर थिएँ।
हजुर।
अनि त्यसपछि अनि घरमा चाहिँ ड्याडी कोच भएको कारणले अनि घरमा जहिले पनि टिभीमा चाहिँ खालि क्रिकेट मात्रै हेरिन्थ्यो होइन। अनि क्रिकेट मात्रै हेर्दाखेरि चाहिँ अब मलाई पनि इन्ट्रेस्ट लागेर मैले हेर्न थालेँ। अनि त्यतिखेर ड्याडले चाहिँ क्रिकेट टिम छ खेल्ने भए आऊ भनेर भन्नुभयो।
ओके
अनि त्यो जाँदाखेरि चाहिँ मैले त्यहाँबाट चाहिँ क्रिकेट खेल्न थालेँ। भनेपछि मेरो ड्याडलाई चाहिँ क्रेडिट चाहिँ ड्याडलाई जान्छ, उहाँसँगै सिकेँ मैले, बेसिक ट्रेनिङ चाहिँ उहाँसँगै गरेँ हो।
ओके
अनि पछि एपिएफमा गएपछि अनि अरू अरू कोचहरूसँग गरेँ।
ओके। र तपाईँले जुन अब अहिले नेसनल क्रिकेटमा स्थान बनाउनु भएको छ, त्यसमा तपाईँको परिवार, ड्याडी गौरवान्वित अनुभूति गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ पक्कै पनि।
खुसी हुनुहुन्छ मम ड्याडीहरू सबजना खुसी हुनुहुन्छ, तर त्यही अब अझै हुन्छ नि लाइक अझै इच्छा हुन्छ, अझै राम्रो गर्ने इच्छा हुन्छ। अब let's see.
ज्योतिजीको सपना के छ त अब क्रिकेट क्षेत्रलाई लिएर?
मेरो सपना त world cup qualifier, world cup खेल्ने छ होइन, क्वालिफाई भएर अनि वर्ल्ड कप खेल्ने सपना छ। म मात्रै होइन, हामी सायद सबै नेपालीहरूकै चाहना छ नेप्लिज वुमेन्स क्रिकेट चाहिँ लाइक वर्ल्ड कप खेलोस् भनेर। अनि हामी आफ्नो टिममा पनि हाम्रो त्यो इच्छा छ। सो यही हो मेरो ड्रिम चाहिँ, अहिलेको करेन्ट ड्रिम चाहिँ
करेन्ट ड्रिम चाहिँ त्यो नै हो। र तपाईँले कतिपय कन्ट्रिज पनि पुगेर इन्टरनेसनल टुर्नामेन्ट पनि खेल्नुभयो, सबभन्दा यादगार कुनै त्यस्तो मेमोरिज विदेशमा?
छ। अब यादगार त त्यही एउटा त जस हामी अब कस्तो थियो थाइल्यान्डमा हामीले खेल्न गएको थियौँ। त्यो टाइममा चाहिँ लाइक एसिया कप खेल्दाखेरि चाहिँ इन्डिया पाकिस्तानसँग खेल्ने एकदम ठुलो सपना थियो कि, त्यतिखेर खेल्न पाएको थियौँ होइन। एउटा त्यो एकदम मेमोरी याद छ मलाई। त्यतिखेर मेरो आइडल मैले मिथाली राजलाई पनि देखाएको थिएँ हुन्छ नि, हुन त उसँग खेलेन तर हामीले जस्ट उहाँलाई देख्यौँ। अनि त्यो एकदम कस्तो याद आउँछ त्यो मेमोरी चाहिँ मलाई। अनि त्यो चाहिँ अर्को भनेको 2016मा हङकङमा हामी सेकेन्ड भएको थियौँ कि रनर अप भएको थियौँ जस, अनि त्यो पनि एकदम मेमोरी याद छ मलाई।
ओके, र तपाईँले भनिहाल्नुभयो कि सपना चाहिँ ठुलै छ, त्यो सपना चाहिँ पक्कै पनि चाँडै पुरा होस् भन्ने हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। र जे होस् समग्रमा भन्ने हो भने तपाईँको क्रिकेट करियरलाई लिएर तपाईँ सन्तुष्ट हुनुहुन्छ, जति अहिलेसम्म खेल खेल्नुभयो क्रिकेटमा या जति अचिभमेन्ट भएका छन् त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
करियर त करियरमा त सन्तुष्ट छु म होइन, क्रिकेट करियर चुज गरेर मैले एकदम म खुसी छु। तर अझै योभन्दा राम्रो फ्युचर होस् भन्ने चाहिँ आशा गर्छु अब अपकमिङ जेनेरेसनलाई चाहिँ।
ओके ओके, पक्कै पनि। र साह्रै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाइयो छोटो मिठो। ज्योतिजी, तपाईँको क्रिकेट करियर अझै उचाइमा पुगोस्, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरो अनलाइन टिभीको स्टुडियोमा आउनुभयो, छोटो मिठो बोल्नु हुँदो रहेछ, धेरै कुराहरू सेयर पनि गर्नुभयो होइन। र कुनै दिन तपाईँको चाहना अनुसार तपाईँको सुन्दरतालाई चलचित्र या पर्दाको माध्यम मार्फत पनि हेर्न पाइयोस्, देख्न पाइयोस्। तपाईँलाई समयको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much for having me.
Thank you. हस्, thank you.